गर्दिनँ।
आफ्नै श्रीमती अलरेडी हुँदाहुँदै अर्काको श्रीमतीमा आँखा लाउने, अर्काको छोरीमा आँखा लाउने र बलात्कारको दुष्प्रयास गर्नु यो चाहिँ सरासर गलत हो। एउटा त्यत्रो पोस्टमा पुगिसकेको मान्छे उहाँ आफ्नो इन्जिनियर हुनुहुन्छ, एउटा त्यत्रो मान्ने मान्छे भइसकेर आफ्नो इज्जतको पनि ख्याल, आफूलाई कन्ट्रोल गर्न नसक्दा नि सर यस्तो भुमरीमा परिन्छ।
सडक डिभिजनको इन्जिनियर हेर्नुहोस् त,
अब तपाईँ कुन मुख लिएर हिँड्नुहुन्छ र सडक विभागको इन्जिनियर भनेर जुन तपाईँको नाम चलेको थियो त्यसमा तपाईँको दाग लागेपछि तपाईँले कुन मुख देखाएर हिँड्नुहुन्छ? छि, तपाईँको त्यो नियत देखेर इन्जिनियर जस्तो मान्छेको बुद्धि आफूले आफूलाई कन्ट्रोल गर्न नसक्दाको परिणाम हो यो।
नगर्नु है, मैले भनिदिइरहेको छु, प्लिज मलाई नगर्नु, मैले भनिदिइरहेको छु, मलाई नगर्नु प्लिज, मैले तपाईँलाई भनिदिइरहेको छु होइन, म अहिले स्वर मचाइदिन्छु नि।
गरिब मान्छे हो, यसले के भन्छ र यसलाई दुई चार पैसा दिन्छु मुखमा बुझो लाउँछु भनेर उहाँले सोच्नु भएको थियो होला। सबै मान्छे पैसामा बिक्दैनन्, यो कुरा पनि सबैले बुझ्न जरुरी छ। सबै पैसामा बिक्ने मान्छे पनि हुँदैनन् र उहाँले पाएदेखि मौकाको फाइदा उठाइहाल्छु भनेर संवेदनशीलमा बहिनीले भन्नुभएको छ।
संवेदनशील अङ्गमा पनि हात लगाए।
संवेदनशील अङ्गमा पनि हात लगाउनु भयो भनेर उहाँले बहिनीले प्रश्न बोल्नु भएको छ। भनेपछि यो गैर कानुनी रूपमा यो एउटा गरिब मान्छेलाई हेपेको भन्छु म चाहिँ। कसैको पनि अधिकार काम गर्ने उनको बाध्यता हो तपाईँको घरमा आएर सर, यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ। तपाईँ जस्तो इन्जिनियर भएको भए तपाईँको श्रीमती अर्काको घरमा काम गर्न जानुहुन्न। जब मान्छेलाई खान नपाएपछि पेटको सवाल छ सर, त्यसैले गर्दा तपाईँको घरमा पुगेकी हुन्। कुनै पनि तपाईँसँग बेड सेयर गर्न गएकी होइनन्, यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ र कसैलाई पनि तपाईँले यस्तो ह्यारेसमेन्ट गर्न पाउनुहुन्न।
तर ती इन्जिनियर
यो कुनै पनि कानुन विपरीत हो, यो कुरा बुझ्न जरुरी छ।
नगर्नु है, मैले भनिदिइरहेको छु होइन, नगर्नु है, मैले भनिदिइरहेको छु, नगर्नु है, मैले भनिदिइरहेको छु, मलाई टच पनि नगर्नु के, यो सब राम्रो लाग्दैन कि, नगर्नु न प्लिज।
भाडा मान्न हामी लजाउँछौँ र मान्छे राख्छौँ, एउटा केटी मान्छेलाई युज गर्छौँ, त्यसपछि आएर यसले के भन्न सक्छ र यसले के गर्न सक्छ, मसँग यो बिना पैसा छ, मसँग यो पावर छ, मैले दुखी गरिबलाई जे गरे पनि हुन्छ भन्ने यो मानसिकता र दानवपनको संज्ञा दिन्छु म चाहिँ। यो त दानव मान्छेहरूले चाहिँ यस्ता कार्य गर्छन् र उहाँ दानवमा पर्नुभयो।
मैले भनिदिइरहेको छु। नै मलाई चाहिँदैन कि म दुःख गर्न सक्छु कि।
पछिल्लो समय सामाजिक सञ्जाल एक त दुर्गन्धित भएको छ, त्यही माथि अहिले पछिल्लो समय महिला हिंसा हुने कार्यहरू एकदमै बढिरहेका छन्। केही दिन अगाडि मात्र एकजना आस्था बस्नेत नाम गरेकी युवतीले आफूमाथि एकजना व्यक्तिले यौन दुर्व्यवहार गरेको भिडियो यतिखेर पोस्ट गरेकी छिन्। टिकटक मार्फत सबैलाई गुहार मागिरहेकी छिन्। विशेष गरेर आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म्याम, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले त्यो भिडियो हेर्नुभयो जुन आस्था बस्नेतले आफ्नै सामाजिक सञ्जालको एप्स टिकटकमा नै पोस्ट गर्नुभएको थियो, पक्कै पनि सिनामङ्गलको।
हजुर, कहाँ सिनामङ्गलको घटना होला होइन? हजुर हजुर
जसरी एकजना
हजुर
इन्जिनियरको घरमा उनी काम गर्ने रहेछन्।
हजुर
काम गर्ने क्रममा केही समय अगाडि मात्रै एउटा घटना त घटिसकेको थियो, माफी पनि मागिसकेका रहेछन्, फेरि पनि त्यही घटना घट्यो त्यहाँ।
हजुर मागिसकेका थिए। हजुर हजुर।
यो विषयलाई कसरी हेर्ने हामीले?
होइन, मैले चाहिँ अब के गरिबले बाँच्ने अधिकारै छैन गरिबलाई। उनी त एउटा भूकम्पमा 72 सालको भूकम्पमा पीडित भएर घरमा केही खानेकुरा नभएर उनी काठमाडौँमा आएर सर्भाइभ हुनको लागि एउटा घरको काम गर्न, 10 पढेकी केटी घरको काम गर्न बसेकी भन्ने पनि मैले मिडियामा हेरेँ।
पक्कै पनि
त्यो देख्दा दुःख लाग्यो। एउटा किन गरिबले बाँच्न नपाउने अधिकार हो र हाम्रो नेपालमा, किन सबैलाई बरोबर होइन र कानुन? मैले चाहिँ यो बुझिनँ र एउटा केटी मान्छेलाई गिद्धे नजर लाउने यो केटा मान्छेको यो नियतले गर्दा नि केटा मान्छेदेखि नै घिन लाग्न थाल्यो अब चाहिँ यस्ता गिद्धे केटाहरूसँग। किन केटी मान्छे आफ्नै श्रीमती अलरेडी हुँदाहुँदै अर्काको श्रीमतीमा आँखा लाउने, अर्काको छोरीमा आँखा लाउने र बलात्कारको दुष्प्रयास गर्नु यो चाहिँ सरासर गलत हो। एउटा त्यत्रो पोस्टमा पुगिसकेको मान्छे उहाँ आफ्नो इन्जिनियर हुनुहुन्छ, एउटा त्यत्रो मान्ने मान्छे भइसकेर आफ्नो इज्जतको पनि ख्याल, आफूलाई कन्ट्रोल गर्न नसक्दा नि सर यस्तो भुमरीमा परिन्छ।
सडक डिभिजनको इन्जिनियर हेर्नुहोस् त,
अब तपाईँ कुन मुख लिएर हिँड्नुहुन्छ र सडक विभागको इन्जिनियर भनेर जुन तपाईँको नाम चलेको थियो त्यसमा तपाईँको दाग लागेपछि तपाईँले कुन मुख देखाएर हिँड्नुहुन्छ? छि, तपाईँको त्यो नियत देखेर इन्जिनियर जस्तो मान्छेको बुद्धि आफूले आफूलाई कन्ट्रोल गर्न नसक्दाको परिणाम हो यो।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी एक त उनी सरकारी कार्यालयमा काम गर्ने मान्छे ठुलो पोस्टमा पुगिसकेका छन्, मलाई अलिकति मेरो सानो गल्तीले यति ठुलो मलाई भुल हुनेछ भनेर उनले चाहिँ किन सोचेनन्?
हजुर मान्छे, हजुर हजुर
फेरि एकजना महिलामाथि जसरी घरमा आफ्नो श्रीमती हुँदाहुँदै घरमा काम गर्ने राखेको युवतीलाई त्यो सोसल हेरासमेन्ट गर्नु कस्तो खालको त्यो नजर हो?
हजुर हजुर राख्यो। त्यो चाहिँ एउटा नाजायज भन्छु र म यो अपराध भन्छु। यो चाहिँ एकदम अपराध हो, किनभने गरिब मान्छे हो, यसले के भन्छ र यसलाई दुई चार पैसा दिन्छु मुखमा बुझो लाउँछु भनेर उहाँले सोच्नु भएको थियो होला। सबै मान्छे पैसामा बिक्दैनन्, यो कुरा पनि सबैले बुझ्न जरुरी छ। सबै पैसामा बिक्ने मान्छे पनि हुँदैनन् र उहाँले पाएदेखि मौकाको फाइदा उठाइहाल्छु भनेर संवेदनशीलमा बहिनीले भन्नुभएको छ, संवेदनशील अङ्गमा पनि हात लगाउनु भयो भनेर उहाँले बहिनीले प्रश्न बोल्नु भएको छ।
संवेदनशील अङ्गमा पनि हात लगाए।
भनेपछि यो गैर कानुनी रूपमा यो एउटा गरिब मान्छेलाई हेपेको भन्छु म चाहिँ। कसैको पनि अधिकार, काम गर्ने उनको बाध्यता हो तपाईँको घरमा आएर। सर, यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। तपाईँ जस्तो इन्जिनियर भएको भए तपाईँको श्रीमती अर्काको घरमा काम गर्न जानुहुन्न, जब मान्छेलाई खान नपाएपछि पेटको सवाल छ सर, त्यसैले गर्दा तपाईँको घरमा पुगेकी हुन्। कुनै पनि तपाईँसँग बेड सेयर गर्न गएकी होइनन्, यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ र कसैलाई पनि तपाईँले यस्तो ह्यारेसमेन्ट गर्न पाउनुहुन्न।
तर
यो कुनै पनि कानुन विपरीत हो, यो कुरा बुझ्न जरुरी छ।
ती इन्जिनियरले त सोचेछन् मैले बेड जतिवटा चेन्ज गरे पनि हुन्छ, ती युवती त्यसकै लागि त्यहाँ बोलाइएको, त्यसकै लागि काम गर्न राखिएको भन्ने नजरले हेरे नि त।
हजुर हजुर हुन्छ, हजुर त्यही गलत, यो त गलत हो नि त। उनले त काम एउटा आफूले पालिनलाई र घरको परिवारलाई पालिनलाई भनेर अर्का घरको भाँडा माझ्न कसैले रहरले गएको हुँदैन, करले नै गएको हुन्छ। किनभने पापी पेटको सवाल छ। हाम्रो काठमाडौँमा भाडा तिरेर छोरछोरी पढाएर बस्नलाई कति गाह्रो छ भनेपछि यो कुरा पनि त्यसै दुःख पाएर गएको हो नि। अर्का घरमा भाँडा माझ्न कसैले रहर हुन्छ? मलाई रहर छ छैन नि। त्यस्तै हो, मैले दुःख पाएँ भने म विदेशमा गएर भाँडा माझ्नुहुन्छ, आफ्नो घरमा भाँडा माझ्नु हुँदैन र भाँडा माझ्न हामी लजाउँछौँ र मान्छे राख्छौँ, एउटा केटी मान्छेलाई युज गर्छौँ। त्यसपछि आएर यसले के भन्न सक्छ र यसले के गर्न सक्छ, मसँग यो बिना पैसा छ, मसँग यो पावर छ, मैले दुखी गरिबलाई जे गरे पनि हुन्छ भन्ने यो मानसिकता र दानवपनको संज्ञा दिन्छु म चाहिँ। यो त दानव मान्छेहरूले चाहिँ यस्ता कार्य गर्छन् र उहाँ दानवमा पर्नुभयो।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी ती चेली चाहिँ, ती युवती चाहिँ त्यो घरमा काम गर्न राखिएकी युवती हुन्, जसरी उनी किचनमा हामी देख्न सक्छौँ उनले सार्वजनिक गरेको यति बेला भिडियो निकै भाइरल भइरहेको छ।
हजुर राखिएको, हजुर भिडियो, हजुर हजुर हजुर
उनले चाहिँ किचनमा काम गर्दा गर्दै घर फर्किने क्रममा चाहिँ एउटा जस किचनमा लगाइने त्यो ड्रेस त्यहाँ एप्रोन त्यहाँ राख्न जाँदाखेरि चाहिँ ती इन्जिनियर चाहिँ एक्कासी आएर आक्रमण गर्न थाल्छन्।
हजुर एप्रोन, हजुर हजुर गर एकदमै, हजुर
तर उनले उहाँ भनेकी छन्, त्यो भिडियोमा स्पष्ट भनेकी छन्, अङ्कल अङ्कल मलाई यस्तो काम ठिक लाग्दैन, मन पर्दैन, मलाई पैसाको लागि मैले यो पनि गरेको होइन, उहाँले प्रष्ट भन्नुभएको छ।
हजुर मन पर्दा, हजुर होइन, हजुर हजुर।
तर त्यति भन्दा भन्दै पनि एक्कासी आएर आक्रमण गर्छन्।
अब मैले भनिनँ, यो चाहिँ पैसाको र पावरको पोज भन्छु म चाहिँ, र आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको। किन अर्का स्वास्नी देख्न नपाई रियाल काट्ने यो प्रविधिले गर्दा नि यसरी यो बदनामको पात्र हुनु परेको हो। र यस्तो ह्यारेसमेन्ट गर्ने अधिकार कसैलाई छैन। गरिब हुनु कसैको पनि रहर होइन, बाध्यता हो। यो कुरा पनि बुझ्न जरुरी छ। तपाईँ जस्तो इन्जिनियर नभएर यति कुरा अर्का तपाईँको घरमा भाँडा माझ्न आइनु नि, कुनै पनि तपाईँसँग बेड सेयर गर्न आएकी होइन नि, यो कुरा पनि तपाईँले बुझ्नुपर्छ सर। यस्ता गैर कानुन गर्नेलाई चाहिँ लगेर अब कोच्नुपर्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी त्यो घटना त्यो दिन मात्र होइन, त्यहाँभन्दा अगाडि पनि घटिसकेको रहेछ।
हजुर अगाडि पनि भएको रहेछ, माफी पनि मागेको रहेछ।
जसरी त्यो घरको जुन इन्जिनियरको श्रीमतीले चाहिँ आऊ नानी एकचोटिको लागि माफी मगाउँछु, माफी पनि दिइन् ती युवतीले।
हजुर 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 माफी देऊ, हजुर हजुर
फेरि एक्कासी ती इन्जिनियरले चाहिँ फोन गरेर आइज काम गर्न भनेपछि फेरि डराएर उनी गएको अवस्था उनले भिडियोमा भनेकी छिन्।
हजुर हजुर
तर त्यहाँ गइसके पछाडि चाहिँ हामी देख्न सक्छौँ सरासरी ती युवतीमाथि त गिद्धे नजर लगाएर ती इन्जिनियरले चाहिँ यो घटना घटाएको देख्न सक्छौँ।
हजुर होइन, एकचोटि गल्ती भइसकेर फेरि एक्सक्युज गरिसकेपछि पनि बारम्बार त्यही केस दोहोरिन्छ भने उसको नजर त त्यो केटी माथि नै रहेछ नि, उसलाई बलात्कार गर्ने नै मनसाय रहेछ, उसले यौन शोषण गर्न खोजेको रहेछ। तर केटी धन्न, म चाहिँ उहाँले चाहिँ मान्छु, म एउटा पैसाको लागि नबिकेर उहाँले आवाज उठाउनु भएर अब सोसल मिडियामा जसरी उहाँले आवाज उठाउनु भएको छ, उहाँको मुद्दा दर्ता गरेर उहाँलाई न्याय चाहिँ दिनुपर्छ।
आवाज उठाउनु भएको छ, आफ्नो न्याय खोजिरहनु भएको छ यति बेला आस्था बस्नेत।
किनभने गरिब मान्छेलाई कसैले पनि युज गर्न पाउँदैन। गरिब रहरले भएको होइन, यो त हाम्रो नियतले गराएको हो। गरिब मान्छे भित्री गरिब हुँदैन, बाहिरी रूपले गरिब भएको हो। तपाईँले गरिब भनेर कसैले पनि हेला नगर्नुहोस्, गरिब बाध्यताले हुन्छ, बुझ्नु होला सबैले।
ओके, तपाईँले भन्दै गर्दा जसरी उजुरी दत्ता पनि नभएको कुराहरू यति बेला उनले नै आफ्नै मुखबाट भनेकी छन्, कहिले टेकु धाए, कहिले कालीमाटी गए, विभिन्न प्रशासनमा गए, मेरो प्रमाण जति छ मैले पुर्याउनु पर्ने प्रमाण पनि देखाएँ, तर मेरो उजुरी दत्ता भइरहेको छैन।
नभएको हजुर भनेकी छन्। हजुर हजुर हजुर
यति बेला पैसा र पावरकै चलकेल हुँदो रहेछ, उहाँले प्रष्ट भन्नुभएको छ।
हजुर एकदम नै एकदम एकदम हाम्रो देश यो त अधिकांश देखिया छ नि सर।
के यहाँ चाहिँ पैसा र पावरले गर्दा यो न्याय नपाउने हो?
पैसा र पावरको त यहाँ कति रहेछ भन्ने कुरा अस्ति सुनकाण्डैबाट थाहा होला। 100 किलो सुन हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी बाहिरसम्म आयो र पैसाको बार्गेनिङ नपुगेर यो त कुन चाहिँ मान्छेलाई पुगेन पैसा र समाउन लगाइएको हो सर, नत्र यस्ता सुन त कति आयो कति। तर 50 डिग्रीको तापक्रममा बसेर लिएर आएका बिचरा हाम्रा दाजुभाइ दिदीबहिनीले एउटा सानो श्रीमतीलाई लिएर आइदिएका, आमालाई लिएर आएको र दिदीबहिनीहरूलाई लिएर आएको सुन जफत गरिन्छ भनेपछि हाम्रो प्रशासन नै कमजोर भएको छ र हाम्रो कानुनै कमजोर भएको हो। यस्तो कानुनलाई हामी परिमार्जित गर्नुपर्छ। अब ढिलो नगरौँ, किनभने हाम्रो महिला दिदीबहिनीहरू यसको एकदम नै थिचे न्याक्नीमा पर्नु भएको छ। यसको लागि चाहिँ कानुन नै परिवर्तन गर्नु पर्यो र दिदीबहिनीलाई चाहिँ कानुन दिनु पर्यो। किनभने महिला कसैको पनि आहारा होइन, कसैले पनि चाहे युज गर्ने नत्र फालिदिने, हामी कसैको पनि युजको पात्र होइन। यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ।
ओके, आस्था बस्नेतले आफै पनि भनिसकेकी छिन्, अहिले पछिल्लो समय मैले सोसल मिडियामा चाहिँ आफूले बोलेका कुराहरू यो भिडियो मार्फत राखिरहँदाखेरि मलाई नै मार्ने धम्की आयो, मेरो घर वरिपरि आफू बस्ने डेरा वरिपरि गुन्डाहरू पठाइयो, मलाई कोठाभन्दा बाहिर जान पनि एकदम डर भइसकेको छ, सबैको साथ सपोर्ट चाहिएको छ मलाई यति बेला भन्नुभएको छ।
हजुर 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 होइन। अब यो सबै पैसाको पावर होइन त, पद र पैसाको पावर।
के हो यो?
पैसा भयो भने जसले जसलाई मार्दै पनि भयो, जसले जोसँग बलात्कार गर्ने नि भयो, राम्रो लागे मान्छे छ जोसँग गएर शारीरिक सम्बन्ध राख्दै पनि भयो। किन पैसा उनीहरूले जे पनि गर्न पाइन्छ। किन हाम्रो देशमा कानुन छैन? कानुनविदहरू के हेरेर बस्नु भएको छ? ठुलो ठुलो कुरा गर्नुहुन्छ, तर अहिले हाम्रो कानुन के गरेछ? निदाइरहेछ। यस्तो व्यक्तिहरूलाई चाहिँ न्याय दिनुहोस्, होइन भने हामी महिला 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 मिलेर नि यो कानुनको धज्जी उडाउन नपरोस्। यो कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि आस्था बस्नेत आफ्नो न्यायको लागि भन्दै माइती नेपाल पनि पुगेकी रहेछन्, यो टेलिभिजनमा पनि पुगेकी रहेछन्, न्युज 24 मिडियामा पनि पुगेकी रहेछन्, तर इन्टरभ्यू दिइसकेको भन्ने उनको भनाइ छ, तर त्यो भिडियो चाहिँ पब्लिक किन गरिएन भनेर अहिले चाहिँ उनले गुनासो गरिरहेकी छिन्।
हजुर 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 होइन, अब एकदम नै सर, एकदम नै हाम्रो सामाजिक सञ्जाल कस्तो भयो भने नि सर, दुई चारवटा पत्रकारहरू पनि, दुई चारवटा पत्रकार र मिडियाहरू पनि पैसामा बिग्दिनु भयो क्या।
कतै यो पैसा र पावरकै लागि यो पेलेर यो भिडियो पब्लिक गरिएको कि भन्ने पनि छन्।
त्यसले गर्दा अधिकांश मिडियालाई पनि त्यस्तै नजरले हेरिन थाल्यो। किनभने यहाँ त पैसा र पावर भयो भने जसले जे बोलिनु भयो, जसले जसलाई जे गरिनु भयो, जसको बलात्कार गरे पनि भयो पैसाले उ गर्न पाइहालिन्छ, जसलाई जसलाई मारे पनि भयो 2 दिन जेल बस्यो त्यसपछि निस्किन पाइहाल्यो। यहाँ त पैसा र पावरको ठुलो भयो, यहाँ कानुनको कुनै पनि महत्त्व भएन। त्यसैले गर्दा दुई चारवटा मिडियाले गर्दा नि सबै मिडिया दुर्गन्धित भए, पैसामा बिक्ने भएर।
ओके, तपाईँले भन्दै गर्दाखेरि उनले भनेकी छिन् प्रश्न, हामी गरिब मजदुरहरूले आफ्नो न्याय अब मार्नै पर्ने हो या छोड्नै पर्ने हो भन्नुभएको छ।
हजुर, यो चाहिँ कदापि होइन, यो चाहिँ कदापि होइन। हामी न्याय मर्न दिँदैनौँ। एउटा कुनै पनि लेडिज मान्छेले, महिलाले अधिकार पाउँछिन्, यसको लागि हामी महिला दिदीबहिनीले आवाज उठाउँछौँ। तपाईँले न्याय पाउनुहुन्छ बहिनी, 100% पाउनुहुन्छ।
तर आस्था बस्नेतले भनेकी छन् अब सम्बन्धित निकायले मेरो कुरा सुनिदिएन, अब मैले न्याय पाउने चाहिँ कहाँबाट, मैले आश नै मारिसकेँ, तर सम्पूर्ण पब्लिकहरूले चाहिँ मलाई साथ सपोर्ट दिनु होला भनेर बारम्बार गुहार मागिरहेकी छिन्, तर सम्बन्धित निकाय चाहिँ मौन बसिरहेको छ नि यति बेला।
हजुर हजुर, अब हजुर आस्था होइन, आस्था बहिनी तपाईँले न्याय 100% पाउनुहुन्छ। तपाईँको लागि हामी आवाज उठाउँछौँ। हामी महिला दिदीबहिनीहरू जति छौँ त्यसले तपाईँको न्यायको लागि आवाज उठाइन्छ। किनभने पैसा र पावरले सबै थोक किन्न पाइँदैन र अर्का छोरी अर्का श्रीमती किन्नलाई अधिकार कसैको पनि छैन। पैसा र पावरको देखाएर यो चाहिँ गलत हो। हामी आवाज उठाउँछौँ, तपाईँलाई हामी न्याय दिन्छौँ।
ओके, पक्का पनि सम्बन्धित निकायले चाहिँ आस्था बस्नेतलाई चाहिँ न्यायमा चाहिँ केही सहयोग पुर्याओस्, सम्बन्धित निकायले पनि ध्यान जाओस्।
हजुर हजुर, एकदम हजुर
तर यहाँ पावरकै भरमा गरिब दिनदुखीहरूलाई चाहिँ धाक धम्की दिएर अथवा गुन्डाहरू लगाएर न्याय चाहिँ नपाओस् भन्ने तरिकाले त्यो गर्नु चाहिँ एकदम
हजुर त्यो चाहिँ सर, त्यो चाहिँ के भने नि सर, आफ्नो खुट्टामा नि आफैले बन्चरो हान्नुभयो उहाँले। त्यो गर्नु भनेको आफ्नो खुट्टामा आफ्नो बन्चरो हानेर उहाँ आफूले आफूलाई नै मार्नु भएको हो। यो कुरा नि अब तपाईँ कहाँ गर्नुहुन्छ? जतिजना गुन्डा लगाउनुहोस्, जे गर्नुहोस्, यो त सार्वजनिक छरपष्ट भइसक्नु भयो। तपाईँ छरपष्ट भइसकेपछि तपाईँलाई अब हामी कहाँ छोड्छौँ र तपाईँलाई हामी कारबाहीमा लिएर आउँछौँ र आस्था बहिनीलाई न्याय दिन्छौँ। कुनै पनि चेलीले यस्तो त्यो दुस्साहस गर्ने पुरुषलाई छोड्दैनन्।
ओके। तपाईँले भन्दाखेरि जसरी आस्था बस्नेतको त्यो साहस, जसरी आफूलाई हेरेसमेन्ट हुँदाखेरिको त्यो भिडियो खिच्नु, त्यो साहस आफ्नो न्यायको लागि अहिले बारम्बार चाहिँ सम्बन्धित निकायहरूमा दौडिरहनु, आवाज उठाइरहनु, यो उहाँको हिक्मतलाई चाहिँ कतिको मान्नुहुन्छ तपाईँ?
हजुर हजुर, आवाज उठाएको। हजुर हजुर, एकदम उहाँ चाहिँ एकदम हिम्मतवाली नारी भन्छु म चाहिँ, महिला रहेछिन् एकदम नै उहाँ चाहिँ हिम्मतवाली। तपाईँले हिम्मत नहार्नुहोस् भने तपाईँले न्याय पाउनुहुन्छ। हामी तपाईँलाई न्याय दिनलाई घचघच्याउँछौँ र न्यायालयमा गएर पनि हामी घचघच्याउँछौँ। तपाईँले न्याय 100% पाउनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, किनभने यस्तो बलात्कार गर्ने, अर्कालाई हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन, यसमा छुट पनि कसैलाई छैन।
हस् म्याम, हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।